आजको भीषण बाढीले पुर्याएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै आजको एकदमै छोटो नेप्से एनालिसिस लिएर आएको छु। मैले यो दुःखको कारणले गर्दाखेरि आज नेप्से एनालिसिस नबनाउने भनेर बसेको थिएँ। केही मित्रहरूले मलाई फोन गरेर मान्छेहरू प्यानिक भए, त्यसले गर्दा केही न केही 5 मिनट भए पनि बनाउनुपर्छ भन्नुभयो। त्यही भएर मैले यसो सुरु गर्दैछु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। मैले दिउँसो बिचमा शेयर बजार पनि अब 2-3 घन्टै हेरिनँ भनेपछि मलाई त्यति धेरै थाहा भएन, तर बिहान चाहिँ बाढी आएको कुरा चाहिँ मैले बुझेको थिएँ। त्यसले गर्दाखेरि 35 अङ्क अथवा 36 अङ्कको घटाइ भनेको ठुलो कुरा चाहिँ होइन। तपाईँलाई म एकदम आज अर्कै तरिकाले सर्टकट भन्ने भएकोले गर्दा तपाईँलाई म इन्डिसेस देखाउँछु। अब दुई दिन लगाएर त्यति त पहिले पहिले पनि घटेकै थिएँ। यही पेजमा पनि तपाईँले 2 दिनको हेर्नु पनि हुन्छ होइन। र अर्को पेज जानुभयो भने यहाँ हेर्नु 33 अङ्क त यहाँ पनि घटेको थियो, 30 अङ्क यहीँ घटेको छ, यहीँ 30 अङ्क घटेको छ, यहीँ 26 अङ्क घटेको छ। त्यसले गर्दाखेरि योलाई ठुलो घटाइ डराउने गरी नलिनु होला भन्न चाहन्छु म। 2558मा मार्केट छ, अलिकति टर्नओभर बढी भएको छ। अहिले म तपाईँलाई देखाउँछु टर्नओभर कतिखेर बढी आयो, मार्केट रिकभर हुन खोज्दा बढी आयो कि किनभने तपाईँलाई यहाँ हेर्नु त सर अब बिहानै बाढीको खबर आइहाल्यो, आएपछि एक दुईवटा हाइड्रोको त नेगेटिभ सर्किटै लाग्ने लेभलमा पुगिसकेको थियो बिहानै। त्यसपछि कन्टिन्यू घट्यो, यहाँ अलिकति बढ्न खोजे पनि अझ न्युजहरू आयो होला, त्यसपछि घटेर यति तल पुगेको पछि यहाँ रिकभर भयो। अब भोल्युम आउँदा कतिखेर आयो त्यो तपाईँलाई देखाएपछि अलिकति केही तपाईँलाई पनि ठिक होला, अलिकति स्ट्रेस कम होला। अब मैले पनि हेर्न त हेरेको छुइनँ, अब भर्खर भर्खरै आउँदाखेरि अब भोल्युम अलिकति हिजोभन्दा अलिकति टर्नओभर थोरैले मात्रै बेसी भएको, टर्नओभर भोल्युम चाहिँ आज धेरै नै छ, ट्रान्जेक्सन पनि निकै नै धेर छ। अब यत्तिकै त्यसरी अन्दाजी भन्नुभन्दा अब आजकै दिनमा पनि हेर्नु भने यो त अब डिमान्ड सप्लाईको खेल हो। अर्को ऊ हेवा यसको अलिकति राम्रो कुराहरू आएको थियो, त्यसको आधारमा 10%ले बढ्यो। डिभेन्चरको हामी कुरा गर्दैनौँ सर्टकटमा। अब यहाँ छ क्या सबै हाइड्रो नै हाइड्रो घटेका तपाईँले देख्नुहुन्छ होइन। आरएचपिएल छन्, अब यो बिस्तारै बिस्तारै तपाईँले यो बुझिहाल्नुहुन्छ। अब हाइड्रोमा चाहिँ कति क्षति पुग्यो भन्ने हामीलाई थाहा छैन। चिलिमेको बिहान एकदमै धेरै प्राइस घटेको थियो होइन, पछि अलिकति रिकभर भयो क्यारे। त्यसले गर्दाखेरि आज जे जति भयो अब भरे भोलि बिहानसम्म त्यसको न्युज पनि आउँछ। र यो सम्पत्ति एउटा हाइड्रो अथवा हाम्रो अलिकति सेयर भन्दा पनि त्यहाँ चाहिँ एकदमै जीवनभरि लगाएर 100-200 वर्ष लगाएर विकास गरेको सभ्यता, त्रिशुली नदी, भोटेकोशीको दायाँ बायाँका बजार, घर, व्यक्ति, सम्पत्ति भनौँ न, त्यो सारामा ठुलै क्षति पुगेको छ। त्यसले गर्दाखेरि योभन्दा त्यो ठुलो क्षति हो। त्यसले गर्दा त्यसको लागि प्रे गरौँ। कुनै त्यस्तो अब धनको क्षति भएको त देखियो, जनको चाहिँ क्षति नहोस्। यो यस्तो प्राकृतिक विपदलाई यो लेभलको मैले एक दुईवटा भिडियोहरू अहिले भर्खर हेर्दाखेरि त्यो लेभलको आउँछ भनेर कसैले पनि त्यो कल्पना पनि गरेको हुँदैन। अब पुल बगाएर लाने, एउटा पुलले अर्को पुललाई ठेल्ने, 3 तला घरको माथिसम्म एकैचोटि बाढी देख्ने बित्तिकै सेकेन्डमा आउने, त्यस्तो कसैले सोचेको हुँदैन थियो। त्यसको प्यानिकनेस आएको हो। त्यसले गर्दा त्यस्तो साह्रै हामीले डराउनु भएन। जस्तो यहाँ सिएचसिएल त्यही भएर यहाँ धेरै कारोबार भयो, तर पछि अलिकति रिकभर भएछ। यो चाहिँ आत्तिएर बेच्नेहरूको प्रभाव हो। अब किन्न चाहिँ अब फन्डामेन्टल राम्रो भएको पुरानो कम्पनी हो, निर्माण हुन्छ, बिग्रियो भने पनि भत्क्यो भने पनि इन्सुरेन्स छँदैछ। त्यस्तो हिसाबले पनि मान्छेहरूले पछि सस्तो आउँदा किने होला र तपाईँले त्यस्तोहरू देख्नुहुन्छ। र रियलमा कुनमा बेसी इम्प्याक्ट भयो भने पछि हेरौँला। र अर्को कुरा मैले देखाउँछु, यदि 35 अङ्क घट्नमा कसले कन्ट्रिब्युसन गर्यो भन्दाखेरि पक्कै पनि हाइड्रो र नन लाइफले हुनुपर्छ। यहाँ हेर्नुहोस्, अब हाइड्रो 2.84 भनेपछि पछि अलिक रिकभर भयो जस्तो छ, यहाँ अलिकति रिकभर भएछ, तैपनि तपाईँले देख्नु 2.84 भनेको हाइड्रो मात्रै छ। त्यसपछि नन लाइफ हेर्नु त, नन लाइफ 3.90 छ नि त। यो नन लाइफ भनेको चाहिँ कस्तो भयो भने हाम्रो खोला नाला डाँडा काँडा पहाड आन्दोलन सबैको इम्प्याक्ट हुने चाहिँ नन लाइफ नै भयो। त्यसले गर्दा नन लाइफ चाहिँ उठ्न नसक्ने जस्तो देखियो। यसै पनि मैले भनिरहेको थिएँ पहिलेकैले उठ्न नसक्ने जस्तो भइरहेको, झन् अब यस्तो प्राकृतिक विपदले एकदमै यसलाई चाहिँ इम्प्याक्ट गर्यो र यो घट्नु चाहिँ स्वाभाविकै थियो, मान्छेहरू तर्से। तर एउटा कुरा चाहिँ म फेरि भनिरहेको, यसरी क्षति हुने बित्तिकै इन्सुरेन्स कम्पनी टाटै पल्टिने, सबै पैसा सकिने चाहिँ हुँदैन। किनभने उनीहरूले त रिइन्सुरेन्स गराएको हुन्छ नि, थोरै रिस्क आफूसित राखेर धेरै रिस्क त हिमालयन रिइन्सुरेन्स, नेपाल रिइन्सुरेन्स, त्यसपछि विदेशका रिइन्सुरेन्स कम्पनीसित पनि उनीहरूले रिइन्सुरेन्स गराएको हुन्छ र उताबाट पैसा आउँछ ठुलो पोर्सन। अनि उनीहरूले चाहिँ यस्तो खालको लागि छुट्टै पैसा फन्ड वर्षै पछि छुट्याएर राखेको हुन्छ नाफाबाट। तपाईँलाई मैले देखाइ पनि राखेको हुन्छु यस्तो फन्ड चाहिँ इन्सुरेन्सले यहाँ प्रयोग गर्छ भनेर। त्यसले गर्दा हामीले सोचे जस्तो हाम्रो घरको पैसा रित्तै भयो जस्तो स्टाइल चाहिँ रित्तै हुँदैन, तर इम्प्याक्ट चाहिँ पर्छ। त्यो कारणले यो ठुलो इम्प्याक्ट आएको हो।
र अरूमा हेर्नुभयो भने फाइनेन्स पनि आएको छ। अब कतिले यहाँ के के भनिरहेको थियो भने अब ब्याङ्कहरूको पनि त लगानी गरेको हुन्छ हाइड्रोमा, अनि त ध्वस्त भइहाल्छ नि ब्याङ्क भन्दै थियो, त्यस्तो हुँदैन। त्यो इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्सले पैसा तिर्छ, ब्याङ्कको केही समय पेमेन्ट ढिलो हुनसक्छ, तर त्यस्तो केही समस्या हुँदैन। इभन हाइड्रोहरू पनि त्यो बन्छ, इन्सुरेन्स हुन्छ, उनीहरूको अरू रिजर्भ पैसाहरू हुन्छ। त्यही भएर रिजर्भको पैसा सबै किन नबाँडेको भन्नुहुन्छ नि, यस्तैलाई चाहिन्छ क्या रिजर्भको पैसा। त्यही भएर उनीहरूलाई खालि धेरै क्षति भयो भने चाहिँ लामो समय बनाउन लाग्छ, अनि त्यो प्रोडक्सनै हुँदैन। एउटा 6 महिना 1 वर्ष प्रोडक्सन भएन भने त्यसको रेभेन्यूमा इम्प्याक्ट पर्ने हो, नत्र भने त्यति ठुलो डरलाग्दो गरी इम्प्याक्ट चाहिँ पर्दैन। त्यसले गर्दा अब मैले भन्ने नै कुरा के हो भने सबै हाइड्रोमा समस्या होइन, दुईवटा खोलामा भएका दायाँ बायाँ भएका हाइड्रोमा हो। कुन लेभलको क्षति हुन्छ भरे भोलि हामीले देख्छौँ। प्यानिक भएर बेच्ने काम पनि गर्नु हुँदैन। र तपाईँलाई म चार्ट पनि देखाउँछु, अघि मैले भनेको थिएँ। ल हेर्नु त, लास्ट आवरमा यहाँ त यहाँबाट सुरु भयो, यो आवरली हो। पहिले बिहान बाढीको कुरा आउने बित्तिकै यस्तो डरलाग्दो बियरिस क्यान्डल बन्यो, त्यसपछि दोस्रो बराबर भोल्युम सहितको बियरिस भए पनि ह्यामर टाइप क्यान्डल बन्यो, तेस्रो अलिकति भोल्युम घटेर बियरिस मारा बजु नै बन्यो। हेर्नु त चौथो आवरको दिनभरिको भोल्युमभन्दा हेभी भोल्युम छ, बुलिस क्यान्डल छ। भन्नुको अर्थ के भने यो भोल्युम चाहिँ कतिखेर बढी आयो भन्दाखेरि यहाँ त किन्ने मौका भयो, यत्रो घटिसक्यो भनेर बाहिरहरू फर्केर आउँदाखेरि भोल्युम धेरै आएको छ, आत्तिएर बेच्नेहरूको उनीहरूले झ्यापझुप केही समयमै खाए भन्ने कुरा त यहीँबाट पनि देखिन्छ नि त होइन। तपाईँलाई म नेप्सेकै लगेँ भने ल हेर्नु न, यहाँसम्म घटिराखेको, यहाँ बाहिर एक्टिभेट भएर आएका हुन् क्या। अब यो यस्तो ठुलो कुरा होइन, यो सामान्य हुन्छ आर्थिक रूपमा, त्यसलाई देशैभरिको हेर्ने हो भने त्यसले गर्दा राइट टाइम टु बाई भनेर बाहिरहरू फर्केको देखिन्छ। त्यसो भएपछि अब मैले तपाईँलाई भोलिको लागि के हुन्छ, पर्सिको लागि के हुन्छ त तपाईँहरूले सोधिहाल्नुहुन्छ, सोधिरहनु भएकै छ अघिदेखि नै, म्यासेज र फोनको यो साध्य छैन। हिजोको मेरो एनालिसिस हेर्नुभएको थियो भने मैले के भनेको थिएँ भने यही ठ्याक्कै 2547को पोइन्टसम्म जाने जस्तो देखियो, तर एक दुई दिन लाग्ला त्यहाँ जाने भयो भने। अब यो इन्भर्टेड ह्यामर भएकोले गर्दा फर्किन पनि सक्ला, तर नफर्किने माहौल धेरै बनेको हुनाले चाहिँ एउटा यो 2547मा पुगेर मात्रै अनि एउटा डबल बटम लाएर भन्नुहोस् अथवा चाहिँ यस्तो एउटा डब्लु प्याटर्न बनाएर मात्रै फर्किने हो कि भनेर मैले हिजो भनेको थिएँ, तपाईँले याद गर्नुभएको होला। अब यो आज बाढी आउँछ भन्ने त कसैलाई थाहा थिएन, तर टेक्निकल्ली चाहिँ यो एउटा सम्भाव्यता देखेको हो। र अब भोलिको लागि हेर्ने हो भने तपाईँले यसरी एउटा लामो बियरिस क्यान्डल बन्दा त डर लाग्दै हो। अब तपाईँले मलाई सोध्नुहुन्छ भने के पनि हुनसक्छ जस्तो देखियो भने यहाँदेखि यस्तो लामो बजार घटेको केही न केही मान्छेहरूले चाहिँ अलिकति बढाएर बेचेर उम्किने मौका हुन्छ भनेर पुस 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 गरेर एकै दिन दुई दिनै यत्रो धेरै बढाएको छ, पुसपुस गरेर बढाए र यहाँ चाहिँ थाहा नपाइकन अलिअलि गर्दै बेच्दै बेच्दै डिस्ट्रिब्युसन चलाएर टाढा बाटाले चाहिँ यतैतिर निक्लिसके। त्यही भएर अब बाहिर हराएर यो चाहिँ अतालिएर बेच्नेको मात्रै यहाँ पुग्यो कि भन्ने एउटा शङ्का चाहिँ गर्न सकिन्छ। अब त्यो यही हो भन्न सकिँदैन, तर अब यही ठुलो क्यान्डल बुलिस बियरिस क्यान्डललाई चाहिँ तपाईँले यहाँ हेर्नु हो भने यहाँ हेर्नु त कत्रो बुलिस बियरिस क्यान्डल त भोलिपल्ट लगभग बराबरकै बनाएर त्यही लेभलमा त आएर रिकभर भयो नि त होइन। सो त्यस्तो कुरा जस्तो यहाँ पनि एउटा ठुलो बुलिस सरी खालि बुलिस भन्दो रहेछु, बियरिस क्यान्डल बनेको छ, त्यसो चाहिँ नेक्स्ट डे नै त्यसलाई एन्गल्फ गरेर बुलिस क्यान्डल पनि बन्यो र त्यस्ता कुराहरू यहाँ पनि देख्न पाउनुहुन्छ। यहाँ यत्रो बियरिस क्यान्डल बन्यो, भोलिपल्ट यत्रो बुलिस क्यान्डल बनेर अलिकति रिकभर भएर यसलाई चाहिँ नल गर्यो, तर आउने जुन स्पिडमा आएको थियो त्यो चाहिँ तलसम्म आएर फर्कियो, त्यस्तो हुनसक्छ। अर्को कुरा चाहिँ अब कहाँबाट फर्किने त, यदि अब यहाँबाट फर्किने सम्भावना छ भोलि भन्ने कुरा मैले मेरो आफ्नो विचार राखिसकेँ। र यहाँ पनि तपाईँलाई मैले अलिकति यसले सरी ल म यसलाई एकपल्ट हटाइदिएँ त। यहाँ हेर्नु हो भने हेर्नु त तलसम्म गयो अनि त्यहाँबाट फर्क्यो नि त, भनेपछि यस्तो चाहिँ रेस्पोन्स चाहिँ गर्छ क्या, टेक्निकल्ली काम गर्दैन भन्ने कुरालाई चाहिँ हेर्नु त कसरी थाहा पायो त। यहाँ आएपछि के भने बाहिरले के सोच्यो भने यो चाहिँ लास्ट बिन्दु हो, अब अहिले किन्दा मात्रै सस्तो पाइन्छ, नभए बजार चाहिँ फर्केर महँगोमा पर्छ भन्ने सम्भावना छ भनेर यहीँ ठुलो बाई गरेको त तपाईँलाई अघि मैले देखाएँ आवरली क्यान्डलमा। सो यस्तो हुन्छ। र अब भोलि पनि अझै यो ठुलो क्यान्डलको प्रभाव, प्यानिकनेस अनि अझै न्युजहरू भरे रातभरि भोलि बिहान बजार खुल्दासम्ममा यो बाढीको विषयले जुन न्युजहरू आउन सक्छ त्यसको इम्प्याक्ट अझै नेगेटिभ इम्प्याक्ट पऱ्यो भने चाहिँ फर्किने ठाउँ चाहिँ यही नै हो। पहिले मैले भनेको 2480 भनेको 2472देखि 2500 अथवा 2490 नै भन्नुहोस्, यो बिचमा 2480 त मैले 2480, 2580, 2680 भनिरहेको बिन्दु पुराना बिन्दु, ती बिन्दुहरूभन्दा तल चाहिँ जाने सम्भावना अरू नै केही वर्स हुनुपर्छ, नभए यहाँभन्दा तल चाहिँ नेप्से नजाला भन्ने मलाई लागेको कुरा तपाईँलाई सेयर गरेँ। आज भोल्युम पनि आयो धेरै, तर भोल्युम टर्नओभर सबै लास्टको रिकभरी क्यान्डल है, अझै पनि तपाईँलाई म दोहोऱ्याएर देखाउँछु, यहाँ नै आएको छ लास्ट रिकभरी क्यान्डलमा। त्यसले गर्दाखेरि यसलाई जसरी तपाईँहरूले मलाई म्यासेज पठाउनु भएको छ, फोन गर्नुभयो डराउँदै, त्यो लेभलको चाहिँ प्यानिकनेस चाहिँ लिनु ठिक हुँदैन भन्न चाहेँ। आज यही दुःखको कारणले गर्दाखेरि मैले तपाईँको त्यो व्यक्तिगत प्रश्न अथवा कुनै स्टकको पनि उत्तर दिइनँ, बनाउँदिनँ भनेको भने यति बनाएँ। र फेरि पनि मैले भने तपाईँहरू एकदमै नअत्तालिनु होला भन्न चाहेँ, किनभने मान्छेले यही बेलामा सस्तो किनिराखेका हुन्छन्। बरु तपाईँहरूको पनि कुनै स्टक अलरेडी छ, फन्डामेन्टल राम्रो भएको छ, यो बाढीले पनि क्षति नपुगाएको स्टक हो, किन घट्न त ती पनि तानिएर घटेका छन् नि त, सबै घटेका छन् नि, ब्याङ्क पनि घटेको छ, इन्भेस्टमेन्ट पनि घटेका छन्, जताततै घटेका छन्। त्यसले गर्दाखेरि त्यसको इन्सुरेन्ससँगैको इम्प्याक्ट जोड्दाखेरि तपाईँले 1 लाखको इम्प्याक्ट देख्नुभयो भने त्यो 5-7 हजार 10 हजारको मात्रै इम्प्याक्ट पनि हुनसक्छ। त्यही भएर कम इम्प्याक्ट अथवा जिरो इम्प्याक्ट परेका तपाईँसित भएका फन्डामेन्टल राम्राहरूमा चाहिँ भोलि पनि सस्तो पाउँदाखेरि किन्दाखेरि खासै फरक पर्दैन कि भन्नेसम्मको मेरो अहिलेको सोचाइ हो। त भोलि 11 बजे बजार खुल्दासम्मको कुराहरू के कस्तो हुन्छ त्यसलाई पनि हेरौँला। धेरै धेरै धन्यवाद। फेरि पनि हामी प्रार्थना गरौँ बाढीले धेरै क्षति, धन जन केहीको पनि धेरै क्षति नगरेको होस्। सुरुमा डिस्क्लेमर भन्नु बिर्सेछु, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री गर्ने निर्णय चाहिँ नलिनु होला, किनकि शेयर बजार पनि जोखिम रहित छैन र तपाईँको मेरो सबैको प्रायोरिटी पनि फरक फरक हुन्छ। तपाईँसित यस्ता आर्थिक कुरामा त मेरो भेटघाट भइ नै रहन्छ। धेरै धेरै धन्यवाद। अहिले बिदा मागेँ।